दर्शकवृन्द नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारको आजको यो निर्माण बहसमा यहाँलाई हार्दिक स्वागत छ। निर्माण क्षेत्रमा देखिएका विभिन्न चुनौती, समस्या, यसका अवसर लगायतका विषयमा हामी हरेक हप्ता कार्यक्रम प्रस्तुत गरिरहेका छौँ नेपाल निर्माण व्यवसायी महासङ्घ एफक्यानसँगको साझेदारीमा। दर्शकवृन्द, यति बेला निर्माण व्यवसायीहरू निकै प्रताडित भएको अवस्था छ र हिजो बुधबार मात्रै पनि काठमाडौँ र दोलखामा निर्माण व्यवसायीहरूले तालाबन्दी गरेका छन् डिभिजन सडक कार्यालयहरूमा। यसै विषयमा आज हामी छलफल गर्नका लागि नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष बिष्णुभाई श्रेष्ठसँग छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अध्यक्षज्यू, यहाँले केही दिन अगाडि पोखरामा सम्बोधन गर्ने क्रममा निकै उत्तेजक सम्बोधन गर्नुभयो। तपाईँ जस्तो निर्माण व्यवसायीहरूको छाता सङ्गठनको अध्यक्ष जस्तो व्यक्तिले निर्माण व्यवसायीहरूलाई भड्काउने खालका अभिव्यक्ति दिनुभयो भन्ने सरकारको अथवा सम्बन्धित निकायको दुखेसो पनि छ। यसप्रति के भन्नुहुन्छ? पहिला तपाईँलाई यहीँबाट सुरु गरौँ।
यो भड्काउने भन्ने कुरा चाहिँ कस्तो हो भने यसलाई भड्काउने भनेर नलिनुहोस् कि, यसलाई चाहिँ के हो भने हामी उत्साहित बनाउने हो यो। अब तपाईँको महासङ्घको अध्यक्षज्यूबाट केही सम्बोधन भयो, हामी पनि केही यो देशभरमा दुःख पाइरहेका निर्माण व्यवसायलाई यो मरम लगाउने चाहिँ हो कि अब केही ठन्डा हुन्छ कि भनेर। अब वास्तवमै भन्नै पर्दा त अब नेपालका सम्पूर्ण निर्माण व्यवसायीहरू यो अहिले धेरैवटा दुःखबाट गुज्रिरहेको छ। तपाईँलाई अब काम गरेको भुक्तानी नपाउँदा कुन हालत हुन्छ, आर्थिक
भनेको अध्यक्ष, त्यो तपाईँको चाहिँ सुझबुझपूर्ण अभिव्यक्ति नै थियो त्यो, त्यति बेला चाहिँ आवेशमा आएर दिएको अभिव्यक्ति होइन।
एकदम होइन, त्यो आवेश पनि होइन, त्यो कसैले उचालेको पनि होइन, कसैले पछारेको पनि होइन।
तर तपाईँ पोखराबाट फर्किने बित्तिकै विभिन्न जिल्लामा निर्माण व्यवसायी सङ्घहरूले डिभिजन सडक कार्यालयहरूमा तालाबन्दी सुरु गरिसकेका छन्, धरनाको कार्यक्रम सुरु गरिसकेका छन्। यो चाहिँ भुक्तानी नपाएको गुनासो छ। यद्यपि महासङ्घले प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालयसँग र मङ्गलबारै पनि सडक विभागका महानिर्देशकसँग भेटेर तपाईँहरूले ध्यानाकर्षण गराइसक्नु भएको छ, तर पनि किन यो सम्बोधन हुन सक्दैन समस्या?
हामीले हाम्रो तर्फबाट कुनै कसर छोडेको छैन। हामीले गर्ने भनेको काम हो, हामीले काम गरेको छौँ। काम गरे बापत हामीलाई भुक्तानी चाहियो, भुक्तानी सरकारले दिनु पर्यो नि। अब हामीलाई सरकारले भुक्तानी नदिँदाखेरि सिमेन्ट पसल, डन्डी पसल, यो काम गर्ने आम लेबरहरू र अनेक अनेकौँ जुन हामीले दिनुपर्ने भुक्तानीहरू नदिन पाउँदा उनीहरूले हामीलाई कुन किसिमले व्यवहार गर्छ र कसरी हामीलाई चाहिँ प्रताडित गर्छ भन्ने कुरा त तपाईँहरूलाई थाहा हुनुपर्छ। र त्यसैको रिफ्लेक्सन हो कि त्यो पैसा भुक्तान नपाएर एकदम छटपटाइरहेका छन्, छिटो तपाईँहरू भुक्तानी गरिदिनुहोस् भनेर हामीले पटक पटक आह्वान गऱ्यौँ, प्रेस विज्ञप्ति गऱ्यौँ, हामीले लगेर अब जाहेर गऱ्यौँ, चिठी दियौँ, पत्र दियौँ, अनेक गऱ्यौँ। नलागेपछि अब यो चाहिँ हाम्रो मलाई लाग्छ अन्तिम अन्तिम उपाय हो। सडक विभागमा ताला मार्ने अथवा कहाँ के गर्नुपर्ने, हामी अब देशभरका निर्माण कार्यहरू ठप्प गर्नुपर्ने हो कि अथवा अन्य अरू कुनै कदम चाल्नुपर्ने हो कि, हामी चाल्छौँ पनि। प्रत्येक जिल्लामा हामी तपाईँहरू अब एउटा कडा कदममा अझ योभन्दा पनि कडा कदम चाल्नुहोस् है भनेर हामी महासङ्घबाट यो विज्ञप्ति, यो चाहिँ के भन्ने आह्वान गर्छौँ।
तर तपाईँहरू किन भन्न सक्नुहुन्न? जसले जस्तो हिजो चाहिँ सडक विभागसँग तपाईँहरूले सम्झौता गर्नुभयो, मानव सिँचाइ विभाग लगायतका निकायहरूसँग सम्झौता गर्नुभयो, तर आज यो नियतवश भन्दा पनि नियतगत भन्दा पनि नीतिगत समस्या हो जस्तो लाग्छ र सरकारले पनि त्यही भनिराखेको छ। अहिले बजेट चाहिँ स्थानीय तहमा चाहिँ रकमानान्तर गरेका कारणले गर्दाखेरि यो समस्या भएको हो। सरकारको पनि नियतमा शङ्का छ र तपाईँहरूलाई?
सरकारको नियत भन्दा पनि सरकार चलाउनेले जान्नु पर्यो। टेन्डर सडक विभागले गर्ने अनि बजेट स्थानीय निकायमा पठाउने, यो कस्तो व्यवहार त, यो कुन कुन विवेकको हो? त्यहाँ बसेका जुन अब ठुला ठुला हाम्रो योजनाका बसेका छन्, सबै सचिवहरूज्यूहरू छन्, उपसचिवज्यूहरू छन्, सहसचिवज्यूहरू छन्, के उनीहरूको यो विवेक छैन त? टेन्डर गराउने, काम गराउने, बजेट स्थानीय तहमा पठाउने, यो के हो? यो त व्यवहारिक भएन नि, यो त पुरा अव्यवहारिक हो नि त।
जस्तो तपाईँहरूले यदि नीतिगत समस्या हो भनेदेखि नीतिगत सुधार गर्नका लागि महासङ्घले किन प्रयत्न नगरेको त?
यो नीतिगत सुधार भन्ने बित्तिकै मैले के भने नि, मैले अब हामीले त के गर्छौँ भने उहाँहरूले बजेट बिना चाहिँ टेन्डर निकाल्दैन होला नि भन्छौँ। अहिले हामी टेन्डर बिड गर्दाखेरि तपाईँको बजेट छ कि छैन भनेर सोध्दैन त हाम्रो होइन नि। टेन्डर बिड गरेपछि हामीले टेन्डर बिड गर्छौँ, हामी दौडिराख्छौँ, अनेकौँ काममा हाम्रो तर्फ पुरा गर्छौँ र काम सुरु गर्छौँ। यदि काम ढिलाइ भयो भने हामीलाई पेनाल्टी पनि लाउने र कालो सूचीमा पनि राख्ने। तर उनीहरूबाट ढिलाइ भयो भने उनलाई कालो सूचीमा कसले राख्ने त? अब त के सडक विभागलाई हामीले कालो सूचीमा राख्ने त? के सडक विभागलाई हामीले पेनाल्टी लाउने त? अब यो त छैन, खै
त्यो व्यवस्थै छैन। तपाईँले सम्झौता गर्दा त्यो लेख्नुपर्ने बाध्यता अब भयो।
के अब सम्झौता लेख्नु पर्यो? ल पेनाल्टी त तपाईँहरूलाई पनि लाग्छ, कालो सूची हामी तपाईँले बनाउनु पर्यो भनेर राख्नु पर्यो। भन्दाखेरि बराबर तपाईँ हामीहरू बराबर भनेर टेन्डर निकाल्ने, सम्झौता गर्ने, एउटा डिजीले सम्झौता गरेको अथवा एउटा सचिवसँग सम्झौता गरेको हामी हक अधिकार बराबर छ भनेर उल्लेख गर्ने। तर व्यवहारमा चाहिँ हामी अर्को जातको, उनीहरू अर्को जातको जस्तो, पल्लो जातको जस्तो व्यवहार हुने, हामी निरीह प्राणी भएर सधैँ जे गरे नि सहेर बस्ने त।
अब तपाईँहरूको अबको रणनीति के हो? अब सरकारसँग अझै वार्ता गर्ने कि अब आन्दोलन गर्ने कि आन्दोलन र वार्ता सँगै गर्ने कि तपाईँहरूको योजना के हो?
अब अल्टिमेटम दिन्छौँ हामी, कति दिनसम्म तपाईँ यो व्यवस्था गर्ने भनेर एउटा अल्टिमेटम हामी दिन्छौँ।
कति दिनको अल्टिमेटम?
7 दिने अल्टिमेटम हामी जान्छौँ भोलि।
भोलिदेखिको 7 दिन।
यदि त्यो 7 दिनमा पनि हाम्रो भुक्तानी भएन भने अब हामीले के गर्ने त भनेर देशभर सबैलाई हामीले एउटा सर्कुलर गर्छौँ, बन्द गर्ने, हडताल गर्ने, काम नगर्ने, हाम्रा भएका सबै हेभी इक्विपमेन्टहरू बाटो बाटोमा तेर्स्याउनु पर्ने छ भने त्यो पनि तेर्स्याउने, यावत चिज गर्छौँ।
हुन्छ अध्यक्ष, अर्को विषयतर्फ प्रवेश गरौँ। यति बेला तपाईँहरूले भुक्तानी नपाएर काम गर्न नसकेको अवस्था जगजाहेर छ र सँगसँगै अर्को मुद्दा पनि यति बेला निर्माण व्यवसायीहरूले खेपिरहेको समस्या अर्को के हो भने यो सिमेन्ट, रड र सँगसँगै इँटामा समेत मूल्यवृद्धि हुँदैछ भन्ने जानकारी आइसकेको छ। यो अवस्थामा किन महासङ्घले एउटा समन्वयकारी भूमिका निर्वाह गर्न नसकेको? यो बिचमा मूल्यवृद्धि त अचाक्लै बढेको छ।
यसलाई के भन्छ, कार्टेलिङ भन्छ क्या। यो हाम्रो जस्तो गरिब देशहरूमा र यो अलिकति अर्थतन्त्र अलिक कमजोर मुलुकहरूमा यो उद्योगीहरूले कार्टेलिङ गर्ने चलन चाहिँ धेरै ठाउँमा रहेछ र नेपालमा पनि पटक पटक यस्तो कार्टेलिङ भइरहेको छ र हामी हेरिरहने अनि सरकार पनि जति कार्टेलिङ गरे पनि हेरिरहने भएको छ। अनि हामी जब हेरिरहन्छौँ नि, उद्योगीहरूले यस्तो कार्टेलिङ गर्दै गर्छ, एउटैमा के अरे अचाक्ली मुद्दे थप्दै गर्छ, जति उसले मूल्य वृद्धि गर्यो खुरुखुरु तिरेर काम चलाइरहने त, काम रोकौँ, मूल्य वृद्धि ज्यादा भयो काम रोकौँ भनौँ, हामीलाई पेनाल्टी लाउँछ। हेर्नुहोस् तपाईँ काम ढिला भयो, तेरो ठेक्का तोड्छु, तिम्रो चाहिँ त्यो पेनाल्टी लगाउँछु भनेर हामीलाई थर्काउँछ।
तर व्यवस्था छ नि, तपाईँहरूको चाहिँ 10% भन्दा मूल्यवृद्धि बढी भयो भने त्यसलाई समायोजन गर्न सकिन्छ भन्ने व्यवस्था त छ।
त मूल्यवृद्धि समायोजन त अलि उपल्लो लेभल कन्ट्र्याक्टरमा छ, तर जुन 12 महिनाभन्दा तलको कन्ट्र्याक्टमा त छैन नि।
तपाईँ सम्झौता गर्नु।
अब हाम्रो देशभरि 12 महिनाभन्दा तलका गर्ने कन्ट्र्याक्टरहरू 10,000 भन्दा बढी छन्। यो 10,000 भन्दा बढी कन्ट्र्याक्टरले आज जुन मार परिरहेको छ नि, यो त के त उनीहरूको डाइरेक्ट यो के उनीहरूको तहस नहस हुँदैन, उनीहरूको घरबार जाँदैन, उनीहरूको जान छोराछोरी कसले पाल्ने, उनीहरूको व्यवसाय अब कसले धान्ने? सरकार समक्ष हामीले एउटा निवेदन गरिसकेका छौँ। 2065 सालमा पनि यस्तै भएको थियो, यस्तै चाक्री दली सिमेन्टमा मूल्यवृद्धि भएको थियो। एउटा छुट्टै नियम बनाएर एउटा भुक्तानीको शीर्षक बनाएर भुक्तानी दिएको थियो पिपिएमओले। अहिले पनि या त यो छुट्टै एउटा नियम कानुन बनाएर भुक्तानी दिनु पर्यो हामीलाई मूल्य थप मूल्य वृद्धि भनेर, होइन भने के गर्दा सरकारले हाम्रो एउटा यो मूल्य अचाक्ली मूल्य वृद्धि गर्न सक्ने चिजहरूको हुन्छ त्यसको समाधानको उपाय चाहिँ निकालिदिनु पर्यो भन्नु भएन।
सरकारले त अनुगमन गरिरहेको छ, त्यो चाहिँ जफत पनि गरिरहेको छ कतिपय ठाउँमा। सरकार त सक्रिय त छ नि त। यो सक्रियताले परिवर्तन आएको महसुस गर्नु भएको छैन?
किन खोइ त सिमेन्टको फ्याक्ट्रीलाई के भनेको छ त सरकारले अहिलेसम्म? खै त्यो तिम्रो मूल्य वृद्धि भयो, उनीहरूले भनेको छ क्लिङ्करको मूल्य वृद्धि भएको हुनाले हामीले यो बढाएको भनेको छ। कति क्लिङ्करमा मूल्य वृद्धि भयो र बोरामा तिमीहरूले कति बोलायो त? यसको मिल्दोजुल्दो एउटा अनुसार ल्याउँ त भनेर भन्नु सकेको छ छैन नि। यदि क्लिङ्करकै मूल्य वृद्धि भएको अनुसार बढाउने भने एक बोरामा 20 रुपियाँ जति बढ्नुपर्छ, एक बोरा सिमेन्टमा 20 रुपियाँ बढ्नुपर्छ, तर बढ्यो 200, डन्डी केजीको 2 रुपियाँ बढ्नु पर्थ्यो, तर बढ्यो 20 रुपियाँ। यस्तै यस्तै अचाक्री मुद्दे वृद्धिहरू अरू अरू पनि भएको छ। यसको कसले लेखाजोखा गरेको छ त? मुख्य विषय यही हो, समाधान हामीलाई चाहियो।
अब निर्माण व्यवसायी महासङ्घसँग यति बेला टड्कारो दुईटा विषय आज हामीले छलफल पनि गऱ्यौँ। एउटा भर्खरै छलफल गरेको मूल्यवृद्धि र अर्को भनेको यो भुक्तानीको समस्या। यो दुइटै विषयमा महासङ्घको अबको रणनीति 1 2 3 के हुन्छ छोटकरीमा बताइदिनुहोस्।
महासङ्घको रणनीति भनेको तमाम देशको निर्माण व्यवसायीहरूलाई जुन यो भुक्तानी पाएर नपाएर दुःख भएको छ नि, डिभिजन सडक कार्यालय अन्तर्गत 123, 147 र 148 नम्बर शीर्षकको जुन यो सहरी सडक, ग्रामीण सडक र अन्य सडकहरू छ, यसको चाहिँ तुरुन्त जुनसुकै उपायले नै भुक्तानीको व्यवस्था गरिदिनु पर्यो। या त अर्थ मन्त्रालयले पैसा छैन हामी टाटपोले भनिदिनु पर्यो, छ भने कहाँबाट दिने, कुन शीर्षकबाट दिने र कहाँबाट ल्याएर दिने, तुरुन्त एक हप्ताभित्र भुक्तानी गरेर हाम्रो यो भुक्तानीको समस्याबाट बचाउनु पर्यो हामीले। किनभने अब ब्याङ्कलाई हामीले तिर्नु छ, निर्माण सामग्रीको पैसाहरू विभिन्न साहु महाजनलाई तिर्नु छ, यो उपाय तुरुन्तै निकालिदिनु पर्यो। होइन भने हामी दिन सक्दैनौँ, हामी पैसा दिन सक्दैनौँ, तिम्रो ठेक्का बिचमा तोड्छौँ भनेर तोड्नु पर्यो।
त्यो त भनिदिनै सक्यो त अर्थ मन्त्रालयले हामी दिन सक्दैनौँ, यो त स्थानीय तहले दिने भनेर त तपाईँहरूको भेटमै भनिदिइसक्यो हो त।
त स्थानीय तहले यस्तो भनेको छैन नि, त्यस्तै सुख पाउँछ त। हामीले पनि उहाँहरूलाई हाम्रो अहिले जति जो जति काम भएको त्यसको भुक्तानी दिनु पर्यो, त्यसपछि अब दिनु सक्दैन भनेर तोड्नु पर्यो। भोलि मौका पऱ्यो भने उनीहरू पछि कहीँबाट पैसा आयो भने तिमीहरूले गर्नुपर्छ, ब्ल्याकलिस्ट निकाल्छु, तिमीहरूलाई पेनाल्टी लिन्छु उनीहरूले भन्न सक्छ। त अहिले तिमीहरूले चाहिँ हामीलाई चाहिँ अब यो तिमीहरूलाई ब्ल्याकलिस्ट पनि गर्दैनौँ, हामी ऊ पनि गर्दैनौँ, तपाईँको ठेक्का तोडिएको छ, तपाईँको बाँकी भुक्तानी हामी यसै दिन्छौँ भन्नु सक्दैन, दिनु पऱ्यो नि त। यो त डेमोक्रेसी हो नि।
अब कुराइ भनेको 7 दिनको हो।
7 दिन त्योभन्दा हामी गर्नु सक्दैनौँ।
हस् हस् अध्यक्ष, आजको यो महत्त्वपूर्ण समय र यो संवादमा सहभागी हुनुभयो, आफ्नो विचार राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
उहाँलाई पनि धन्यवाद। देशभरिका हेरी यो जुन हेरिरहनु भएको छ नि संवाद, उहाँहरूलाई पनि धन्यवाद। हामीलाई परे मर्का बुझिदिनुहोस्। हामीलाई जसरी अहिले खालि यो ठेकेदारहरू भनेर गाली गर्छ, काम गर्दैनन् यो निर्माण व्यवसायीहरू भनेर जुन गर्छन्, त्यो निर्माण व्यवसायीका मात्रै यस्तो एकपक्षीय नगरिदिनुहोस्। हाम्रा पनि यो हामीलाई परे मर्काहरू पनि हामीलाई जुन जुन समस्या परेको छ बुझिदिनुहोस् र हामीलाई सहयोग गर्नुहोस्। हामी यो देश बनाउँछौँ, पक्का बनाउँछौँ भन्ने सन्देश पनि दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकार अन्तर्गतको निर्माण बहसमा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष बिष्णुभाई श्रेष्ठज्यूसँग छलफल गऱ्यौँ। विशेष गरी अहिलेको मूल्यवृद्धि र सँगसँगै भुक्तानीको समस्याका विषयमा र यति बेला देशभरका निर्माण व्यवसायीहरू कुनै न कुनै रूपमा आन्दोलित भइरहेको अवस्थामा निर्माण व्यवसायी महासङ्घले 7 दिनपछि अर्को निर्णय गर्ने र आन्दोलनमा जाने या अन्य कुनै विकल्पमा जाने भन्ने विषयमा अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। पक्कै पनि त्यो अवस्था नआओस्, नेपाल सरकारले यस्ता खालका व्यवसायीका समस्याहरूलाई सम्बोधन गरोस् र आम जनताको विकासप्रतिको अपेक्षा पुरा हुने वातावरण बनोस्। आजको निर्माण बहस यति नै। आजका हाम्रा अतिथि नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष बिष्णुभाई श्रेष्ठ, म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।